आमामामा मान्छेभन्दा ठुलो त यही छ भाले नि।
এক্সাৰচাইজটো নকৰিলে নাহিলে হ'ব।
কৰিব লাগে এনেको। Hey guys, good morning, welcome back to my new vlog. So आजको दिन चाहिँ गाईगोरु लिएर चाहिँ बिहानै बिहान निक्लिरहेको छ होइन। बाजेले चाहिँ उहाँ ठोक्दैछ, लगेर अलिक नरुहरू सारेर सब बाँध्नुपर्छ होइन। सो दादाहरूले पनि यहाँ चाहिँ धान काटेर 3 डब्बा सकिसकेको छ, 1 2 3, उहाँ माथिको डाँडा तलको डाँडा सबै सकिसकेको छ होइन। अरू बडोहरूको त उहाँ काटिसकेर पनि उठाइ पनि सक्यो। हाम्रो चाहिँ एकदम पाँचो काट्यो क्या, पाँचो काट्यो भने जल्दी हुन्छ, अरू मुठा काट्यो भने लेट हुन्छ होइन। मुठा काट्यो भने मेला सर्दैन, पाँचो काट्यो भने जल्दी मेला सर्छ। उहाँ मुठा काट्दै थियो, कति 9 बजिसकेको थियो होइन। पाँच जब काट्यो एकैचोटि बेलुकासम्म त 3 डब्बा खत्तम। अनि त्यहाँबाट जल्दी हुँदो रहेछ नि त होइन। सो आज पनि पाँचो काटिन्छ, पाँचो काट्यो भने जल्दी मेला सर्छ, खतम पनि हुन्छ होइन। गाईगोरुलाई पनि यति लगेर बाजेलाई छर्दै 3वटा चाहिँ मैले पारिपट्टि लिएर गएको छु। फुपूहरूले यहाँ तिल काटेर पनि सक्यो एकदम खत्तम। ठन्डा महिना पनि लागेर पुरा कक्रिने जस्तो भइरहेछ होइन। अब म चाहिँ भिडियो अपलोड गर्नु थिएँ, म चाहिँ कस्तो भुतुक्की बिर्सेर आएको छ्या। भिडियो अपलोड गर्नु छ साथी हो। अहिले चाहिँ साथीहरू गाईगोरु साईगोरु बाँधिसकेर होइन, अहिले चाहिँ म चाहिँ ख्यामन पत्थर जानुको लागि रेडी छु। सानो भाइको अस्ति हात भाँचेको थियो, भाँचेको मतलब जोइन फुस्केको थियो, त्यही पनि राम्रो भएको छैन। र त्यसको लागि आज ठिक गर्नुको लागि जाँदैछ। उहाँ चाहिँ एकदम राम्रो वेट छ नि त होइन। भाइको खै यहाँ आऊ त, यहाँ जल्दी आऊ। कुन चाहिँ हातमा जोइन फुस्केको यसमा नि राम्रो भएको छैन? अहिले पनि फुस्केकै छ भाउजू, फुस्केकै छ।
अहिले खै फुस्केकै त होला।
अब पनि फुस्केको हो भने त अब त लुवा हानिदिन्छु ल। अब चाहिँ भाउजू म भाइ 3जना भएर चाहिँ अब जानुपर्छ। बिहानै बिहानै अब निस्केको, हेलमेट सेलमेट ल्याएको छैन, अस्तिको जस्तो फेरि फाइन हानिदिनु खत्तम। पर्दैन बिहान त। आइज बस जल्दी बस। बाफ्रे माछा हेर त, माछा कत्रो ठुलो, आमामामामामा हेरि नसक्ने माछा हो। ल साथीहरू, हामीहरू ख्यामन पत्थर पनि आइपुग्यौँ होइन। यहाँ चाहिँ रहेछ सज्दै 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 हामीहरू यहाँ आइपुग्यौँ। बल्ल बल्ल आउने बित्तिकै अब दबाई बाँध्नुको लागि आएको। यहाँ हेर न, दबाई कुट्नु पो पर्दैछ खुदै। अब म कुटिदिनु पर्ने नि त नि। हट्नु भाउजू, मै कुटिदिउँला बरु। अन्त बेसी हड्डी भयो नि त नि।
सब यहीँ मारिदिनु। खोलिदिएको।
यो खोल्दिनु, म कुटिदिन्छु। यत्रो दबाई अब यहाँसम्म बाँधिदिनु तल घाँटीसम्म ल। झन् हामीहरू फास आएछौँ, नभए त हेर्नु त कति साह्रो भिड लागेको। आमामामा दुनियाँभरको मान्छे भिड लागिरहेछ। अझै यहाँ पनि बसिरहेछ आन्टी, अझै उहाँ गाडी यहाँ पनि आइरहेछ। सबसे फास्ट त हामीहरू आएर क्या फटाफट भइहाल्यो।
देख देख के और तुमने बोलो उसमें दो ठो इटा भर।
কি বুলি ক'লে?
একো কোৱা त নাই, দেখো ओ এইটো ইয়াতো উঠাইছ। আপুনি त देउता न,
আৰু 10 দিনত আৰু এক্সাৰচাইজটো নকৰিলে নাহিলে হ'ব।
কৰিব লাগে এনেকা,
আকৌ एक्सरे কৰি কিনে আনিব লাগে।
নেলাগে এক্সাৰচাইজ, এক্সাৰচাইজটো কৰিব।
অ নালাগে।
नत्र पनि हुँदैन भाइ,
कसरी?
रोट हालिदिनुपर्छ। अब सबसे ठुलो भाले होइन, फुपूलाई चाहिँ बोकाएर हेर्नु न कत्रो ठुलो रहेछ। मेरो हातमा त अलिक सानो देख्छ होला, फुपूको हातमा चाहिँ ठुलो देख्ने होला। धर्नु त, आमामामामामा कत्रो ठुलो भाले कोइला हो नि त, त्यसको लागि यत्रो ठुलो भएको। औँली पनि हेर्न, हाम्रो हात जत्रै छ। अनि हेर्नु त, ए कत्रो कत्रो छ नि, केटाकेटीको नानीको औँलीभन्दा ठुलो हुँदो रहेछ। ल उता बोकेर हुन्छ, यता बोको न, बोक बोक न। आमामामा मान्छेभन्दा ठुलो त यही छ भाले नि। यता यता घुर, यता यता घुर, यता। अँ अबुई कत्रो ठुलो, आमामामामा हेर त, कम्मर पार भइरहेछ खुट्टा नै। यसलाई चाहिँ अब काटेर चाहिँ पिस पिस गरेर भाग गर्नुपर्छ। एकजनाले त किन्नु सक्दैन, 3जना मिलेर चाहिँ किनेको होइन। 4 किलो 4 किलो त्यस्तै छ। काका खानेर 3 किलो 900 अरे। यहाँ न मालिक काका आयो, धर काका, यसको फिला तिमी खानु ल। हेर त, साँझको टाइममा कोइलारको भात होइन।
खुट्टा बाँधेर काट्नुहुन्छ थोरै धेरै।
काकाले चाहिँ अब उडाइदिने अरे हौ। हेर त, आमामा मुर्गी आँखामा खुट्टामा रङ दलेर लगेको भयो काका ने।
यत्रो भाले जुध्यो भने त
यता कोइलार त सिधा हुन्छ नि, कहाँ जुत्छ? यो लगेर माथि झुन्डाएर राख काका दरवाजामा ने।
मजा लाग्छ नि।
हेर न कस्तो छ।
यत्रो टाउको, ए टाउको मासुभन्दा दुनियाँ टाउकै छुट नि, चुलै बेसी छ।
बेसी।
हेर न कति छ चुल। खुट्टाको फिला पनि यत्रै रहेछ नि, छैन पाठाको जत्रो।
बाख्राको जत्रै छ।
यो त ठुलो हुँदा खतरा ठुलो हुन्छ।
चुल चाहिँ यहाँ बेसी छ,
सानो हो नि यो, पहिले हो।
खोइ बाटी, खोइ यहाँको बाटी।
भरे चमडा निक्लिँदैन,
निक्ल्यो
निक्लिँदैन भने तान न त यसरी हो कि ल्याङ्टा भइसक्यो।
भुत्ला बेसी रहेछ नि फुपू।
तर यो लोकल जस्तै लाग्छ नि, खाएर मजा आउँछ नि। ठुल्ठुलो पिस हुनुपर्छ तर नि। बेङ्गलोरमा खाएको थियौँ एकबार नि विशाल हामीले यस्तो 1200 लिएको थियो नि त्यो, 1250।
भेडा देख्यो नि, भेडा देख्यो,
भ्यामै छैन अरे।
त्यही त भेडै छैन भने
न भेडा खाने भनेको थिएँ मैले।
लास्टमा आएर कम्मले भन, कम्मले भन छ भन्छ, बाउले कहाँ छ मान्छे आना मात्रै छ भन्छ।
त्यस्तै खालको
एक डला उठाएको, एक डला उठाएको थियो।
पन्ध्र पनि पुगाइदियो। एक डाला मांस निकालेर भनेको त किलो किलो रूपम छाद्नु खोजेर किलो किलो खसीकै मासु ल्यायो भने खाँदैन
कसले भने
भुत्ला हेर त एक पन्नी छ नि काका,
अरे।
हुन्छ हुँदैन,
होइन यो सबै झार्यो भने
हुन्छ र हुँदैन।
हल्का हुन्छ 200 ग्रामको
एक हुँदैन, 150 ग्राम हुन्छ।
हल्का हुन्छ नि यो।
यसको जिउ त पुरा हल्दी नै हुँदो रहेछ नि ब्रोइलरको जस्तो।
उयो ऊ चाहिँ डुबाउ अब एकैचोटि
अब यो लिम्बू भाग्यो के यहाँबाट?
को लिम्बू?
यहाँ खुट्टा पनि हातमा अटाउनु राख्नु।
तिम्रो औँली जत्रो रहेछ काका, तिम्रो औँली जत्रो छ त,
सजिलो डुबाउ एकैछिनमा जाँदो रहेछ काका, मुलुक मुलुक जाँदो रहेछ, बेसी नडुबाउ।
निकालिदेऊ। हँ
काकाहरूले त भेडा पनि भाग गरे पनि सबै खान्छ होला, फ्रिज छ अनि आरामसे राखी राखी खानु सक्छ।
त्यो एक केजीमा खटाउनु हुन्छ, 2 किलो होस् कि त्यो यहाँ 2.5 किलो होस्, एकै थाकमा खटाउनु।
तिमीहरू यस्तो खाइदिन्छ क्या?
म र आमा रोक्सी र म जालेर खायो भने 1 किलो खसी मासु त अलिक पनि पुग्दैन, जल खानु पुग्दैन, लाएर के खानु।
गिद्ध त पाकपुक मारिदिन्छ क्या हो?
मासु खाएपछि त्यसरी खानु, हामी त पहिल्यै निसा खान्छौँ त, अनि त्यसलाई नि खानु मन लाग्दैन।
छ्या,
पुरा हामी त पुरा रेडी गरेर ठक्क आमा छोरा पुरा ठक्क बस्यो भने
हात जत्रो लामो खुट्टै छ त नि काका, हेर त दाहिने हातको जत्रो। के साह्रो लामो भएको नि,
डाइरेक्ट निकाल्नु,
खसी काटेको न कि।
यस्तो गर्नुपर्छ नि।
त्यहाँ राख,
राख राख, सफा गर,
त्यहाँ राख्न केला म गर्छु केला।
कुकुर खाइदिन्छ।
त्यो यता त्यो त्यहाँ उयो बेडामा हेर्दा एउटा उयो छ होइन त, बाटी बेडामा होइन,
आन्द्रा पो मजा आउँछ नि।
ल आमामामामा,
साइडमा होइन, होइन।
यहाँ हेर्नुहोस् साथीहरू कोइलारको मासु है, यहाँ हेर्नुहोस् त है कस्तो मजा मजा पिस।
दादाले भात खायो भात लाग्यो।
आमामामा कस्तो साह्रो साह्रो चाम्रो चाम्रो खालको है। अप्पो। अनि यता पनि अब दुई पिस सानो होइन, प्याज खुर्सानी, यता लिम्बू टेङ्गा, यता बोजू पनि, बोजूले पनि मजाले खाने, बाजे पनि यता खाने होइन। चाम्रो छ क्या बाजे? बाजे मासु चाहिँ अलिक चाम्रो लाग्यो अरे। लेकिन यो कोइलार त यति साह्रो ठुलो त थिएन, सानो सानो नै हो। ठुलो भन्नु भने त 7-8 किलोको हुन्छ नि कोइलारहरू नि बोजू,
हो नि,
सानो हो नि यो त।
बाजेलाई के चाहियो बाजे? भात सब्जी
सुन्नु भात खा नि,
खाइहाल
खाइसक्यो नि,
उसले भाँडा त्यसरी
त, पछि पछि भन्दा भन्दा खाँदै खान
के को पछि पछि
खाइहाल भयो।
त्यो राइस तोरी साग पनि थियो बिहान,
यहाँ दे मलाई
मासु दाल
भयो।
के हाल्नु त ल, सब्जी
बाजेले खान्छ त्यो मासु खान्छ,
खाओस् नि, खान्छु नि ल।
मासु मासु हाल्दा खानु
बाजेले पनि दिएको।
यहाँ त के साह्रो चाम्रो रहेछ।
लोकल भन्दा पनि बेसी राम्रो।
मजा छ।
खाइहाल्छ नि।
आफू बनाएपछि कहाँ मजा भन्दा लुम्तीले बनाएर आज भक्कु खान्छु भनेर सोचिरहेको त्यो बिमारी छ।
खै म त आफै बनाउँछु, खानु मन लाग्छ त।
त्यो भित्रै काम गरेको
यो बाख्रालाई दिनु भनेर लिएर आएको मैले, किन फ्याँक्नु घरको भात वहाँनिर भनेर नि,
घरमा कुखुरा बाख्रा खान्छ नि।
त्यही भनेर त लिएर आएको।
आमामामा हड्डी त
दबाई खुवाइरह।
आसे कुतो कुरा दुई बोतल आखे।
के अरे
यो प्लेटमा ग्रेभी बनाएर बिहान खानु परेन।
3 बोतल अरे।
कहाँलाई छिना किरा कहाँबाट आयो? कोल्लो भनेको त खतरनाक साह्रो रहेछ।
बङ्गालको त्यसै हो भने त्यस्तै हो।
त्यो चाहिँ महाको लपलपी त यो कुकुर छ। उता पनि ढुक्न जान्छ, यता पनि ढुक्न आउँछ।
4 किलो 4 किलो है। हाम्रा घरमा 4.5 5 6 तक है।
छिटो मासु मिठो हुन्छ। बाजे टोक्नु नचाहेर हो कि।
हड्डी कहाँ टोक्नु सक्छ यसको हड्डी?
साथी हो, जिन्दगीमा होइन सबसे फर्स्ट टाइम यस्तो मैले चाम्रो कोइलरको मासु खाएको होइन। यस्तो साह्रो चाम्रो कि मेरो दाँत साँत पुरा टेढा हुने जस्तो खालको। यति साह्रो बाजेले त बिचरा खानु पनि सकेन होइन। मैले चाहिँ जबरजस्ती खाइदिएँ होइन। पुरा खाँदाखेरि नि एउटा हड्डीले त यस्तो चिरेर गयो क्या भित्र सरर, त्यही पनि कस्तो लाग्यो खाइदिएँ मैले त होइन, जस्तो तसो भए पनि। लेकिन धेरै चाम्रो हुँदो रहेछ कोइलरको मासु चाहिँ। अब चाहिँ जिन्दगीमा नाइ नाइ नखाने हो, किनकि धेरै नै चाम्रो लाग्यो होइन। सो आजको त्यो माछा पनि देखेर मेरो त झन् दिमागै खराब भयो। कत्रो ठुलो माछा, आमा मामा बाइकमा अटेछ नि यत्रो ठुलो एक्सेलमा, के माछा होला त्यस्तो साह्रो। अब्बै हाम्रो जिउ जस्तो त त्यसको टाउको नै थियो होइन साथी हो। म त अचम्मै पऱ्यो रस्तामा भिडियो उठाउँछु भन्दा अब बाइक चलाउँछु भरे गिऱ्यो भने बिचरा हात सिधा गर्नु गएको अर्को हातमा पनि पट्टी मारेर आउँछ भनेर त्यसको लागि बनाउनु पाइनँ होइन। नभए त्यसलाई रोकेर म राम्रोसितले भिडियो बनाउँथेँ होइन। सो साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि नबिर्सिनु होला कहिले पनि सब्सक्राइब गर्नुको लागि चाहिँ। सबैजनालाई बिदा लिन्छु, सबैजनालाई बाई।